र अन्य पार्टीहरूले यो किसिमको प्र्याक्टिस गरिदिएको भए सायद आज हामीहरू राजनीतिक दलै पनि खोल्नु पर्दैन थियो होला भने हामीले यो एउटा राम्रो प्र्याक्टिस गर्ने कोसिस गरेका हौँ। र अघि नै दुईजना साथीहरूले भनी पनि सक्नुभयो, यी प्र्याक्टिस गर्दै गर्दा यो प्रविधिको प्रयोग गर्दै गर्दा केही कमी कमजोरी हुन सक्छन्, भए पनि त्यसलाई सुधारेर जानुपर्ने आवश्यकता छ। गर्दै नगर्नुभन्दा यसलाई सुरुवात गरेर यसलाई सुधार्दै जानुपर्ने हो। त्यही भएर पार्टी सभापतिज्यूको स्पष्ट भनाइ दुईवटा कुरा रह्यो। एउटा चाहिँ यी एकजना आज जसलाई हामीले प्रस्तावित उम्मेदवार घोषणा गर्छौँ र उहाँ बाहेक 8जना भनेको 9जना उम्मेदवारहरू चाहिँ सँगै उम्मेदवारी दर्ता गर्न गएको दिन देख्न पाऊँ भन्ने पार्टी सभापतिज्यूको एउटा सन्देश छ। त्यस कारणले हामी उहाँहरूसँग त्यही अपेक्षा गरेका छौँ। र दोस्रो मैले यहाँहरूलाई भने यो प्रक्रियामा यदि अन्य दलहरूलाई पनि लान सकियो भने, यो सुधार गर्न सकियो भने नेपालको यो निर्वाचन प्रणालीमा नै ठुलो सुधार आउन सक्छ भन्ने रहेको हुनाले पार्टी सभापतिज्यूसँग यही कुरा गर्नलाई म गएको थिएँ र यही सन्देशहरू लिनलाई गएको थिएँ। मैले यहाँलाई यो जानकारी गराएँ।
आज चाहिँ मेरो 96 वर्षको मुवाको कुरा गर्दैछु। मेरो 96 वर्षको मुवा अहिले पनि रूपन्देही भैरुवामा बसिराखेको छ र 96 को वर्षमा बस्दाखेरि पनि उहाँले परिवर्तनको एउटा आभास कहिले देखिएला भनेर अहिलेसम्म मुवाले कुरिरहेको अवस्था छ। र कतिपय मेरो श्रद्धेय नेताहरूज्यूलाई, मेरो सिनियर उहाँहरूलाई भन्दाखेरि मैले एउटा के पनि भनिरहेको हुन्छु भने एकचोटि घर गएर मेरो मुवालाई चाहिँ मैले भेटाउनु पनि पर्नेछ मेरो सबै सिनियर्सहरूलाई, ताकि अब मुवालाई एउटा विश्वास म के दिलाउन चाहन्छु भने हजुरले सोचेको परिवर्तन चाहिँ लिएर आउने टिम चाहिँ खडा भइसकेको छ र यो टिमले पक्का पनि एउटा हजुरले सोचेको जस्तै हजारौँ आमा बुवा यो देशका जनता जब जति मुवा बुवाले सोच्नु भएको छ त्यो परिवर्तन चाहिँ हजुरहरूकै जीवनकालमा हामीले केही दिन सक्छौँ भन्ने चाहिँ मैले लिएको छु।
नमस्कार साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही 3 मा कार्तिक 17 गते हुने उपनिर्वाचनको लागि हामीले यसमा विगत 35 दिनदेखि एउटा नेपाली राजनीतिक इतिहासमा नयाँ अभ्यास गर्यौं र कसैको कोटको खल्तीबाट टीका लगाएर दिने टिकट भन्दा पनि एउटा खुला प्रतिस्पर्धाको रूपमा र त्यसको हरेक चरण हामीले सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यमहरूमा त्यसको हरेक चरण तपाईहरूलाई पारदर्शी तरिकाले सूचित गराइराखेको थियौँ, सम्प्रेषण गरिराखेको थियौँ, ताकि तपाईहरूले पनि निर्णय हुँदै गर्दाखेरि यो निर्णयको आधार र सूचकहरू के के थियो र कति निष्पक्ष थियो भन्ने कुराको यसको एउटा एभिडेन्स, प्रमाण तपाईहरूको आफ्नो मूल्याङ्कन पनि रहोस् भनेर हामीले यो अभ्यास पारदर्शी रूपमा गरिराखेको थियौँ। आज यसमा हामीले श्रावण 5 गतेदेखि सुरु गरेको यो प्रक्रिया आज भाद्र 15 गते साँझ 5 बजे हामीले सार्वजनिक गर्ने भनेर भनेका थियौँ, तर हामी हाम्रो सबै सूचकहरूमा, सबै प्राविधिक अभ्यासहरूमा हामी आफै पनि स्पष्ट र दोहोऱ्याएर तेह्र्याएर त्यसलाई हामीले चेक गर्न चाहन्थ्यौँ कि भोलि गएर कुनै पनि स्पेस र तपाईँहरूबाट आउने सम्भावित प्रश्नहरूको बारेमा यो सबै यति पारदर्शी र निष्पक्ष रूपले गर्दै गर्दाखेरि पनि विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न किसिमको खण्डनहरू, आकलनहरू, अभियोगहरू आइरहेछ। त्यसलाई हामी स्वाभाविक रूपमा लिन्छौँ। नेपाली सञ्चार माध्यमको अभ्यासहरू त्यो धेरै समयदेखि त्यस्तो हुँदै गरेको छ, त्यसमा हाम्रो खासै गुनासो छैन। त्यसलाई हामीले स्वाभाविक रूपमा लिएको छौँ र त्यसलाई स्पष्ट पार्ने हाम्रो राजनीतिक जिम्मेवारी र कर्तव्य हो भनेर हामीले लिएको छौँ। अब यसमा यो पत्रकार सम्मेलनमा हामीले अन्तिम निर्णय सार्वजनिक गर्दै गर्दा यसलाई 3 चरणमा हामीले बाँडेको छौँ। एउटा चरण मैले तपाईँहरूलाई स्वागत गरेँ, तपाईँहरूको अहिलेसम्मको धैर्य धारणप्रति हामी आभार छौँ, यो उपस्थितिप्रति हामी कृतज्ञ छौँ। यो तपाईँहरूले गर्नुभएको हाम्रो राजनीतिक अस्तित्वको सम्मान हो, यसप्रति हामी तपाईँहरूलाई विश्वास गर्छौँ र यसप्रति सम्मान गर्छौँ। अब दोस्रो चरणमा यसको विभिन्न जुन हामीले प्रक्रियागत रूपमा 5 चरण, होइन विपिनजी, 5 चरण हामीले स्पष्ट पारेर यो प्रक्रियाहरू सुरु गरेको थियौँ। त्यसको बारेमा के के भयो, के के भयो त्यसको बारेमा हामीले हाम्रो यस चयन प्रक्रियाको उपनिर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट को उम्मेदवार हुनुहुन्छ भन्ने सबै प्रक्रियाको संयोजकको रूपमा पार्टीको सहमहामन्त्री श्री विपिन आचार्य रहनुभएको छ र उहाँको तर्फबाट यो 35 दिन लगभगको क्रियाकलाप के के भयो, कसरी भयो भनेर हामी निष्कर्षमा कसरी पुग्यौँ भनेर दोस्रो चरणमा राखेर तेस्रो चरणमा कार्यवाहक सभापतिज्यूले उहाँले परिणाम तपाईहरुलाई सुनाउनु हुनेछ। त्यसपछि तपाईहरुको केही प्रश्न भयो भने त्यसमा छलफल गरौँला। मैले पहिलो चरण सकाएँ, अब दोस्रो चरण यो 35 दिनको प्रक्रिया 5वटा स्टेपमा के के भयो र कसरी हामी कन्क्लुजनमा पुग्यौँ भन्ने कुरा पार्टी सह महामन्त्री विपिन आचार्यज्यूले यसलाई व्याख्या गर्नुहुनेछ। तपाईँ यता आउनुहुन्छ, माइक सजिलो हुन्छ।
यो जिन्दगीमा जति नर्भस हुन्न भन्यो भने पनि नर्भस हुने मोमेन्ट आइहाल्ने के। यो यत्रो वर्ष अलिअलि बोल्न सिकिएको छ, तर पनि आज यो हुन्छ नि झ्यालभन्दा बाहिर यो सबै कुराहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको एक्सपेक्टेसन कस्तो छ भन्ने कुराको यो मानक हो कि आज होइन। एउटा उपनिर्वाचनको क्यान्डिडेट हामीले अनाउन्स गर्दै गर्दाखेरि चाहिँ जुन उत्सुकता, जुन प्रश्न, जुन त्यो इन्थुजियाजम लिएर तपाईँहरू यसरी यहाँ हुन्छ नि, हामीले युद्ध जित्यौँ जस्तो लाग्छ कि। सो पहिलो कुरा त हाम्रो यो जर्नीलाई भ्यालिडेट गरिदिनु भएकोमा सबैजनालाई नमस्ते भन्न चाहेँ मैले। तपाईँहरू सबैजनालाई थाहा छ, जब रूपन्देही 3 को उपनिर्वाचनको घोषणा हुने छेको भयो, हामी पार्टीभित्रका साथीहरूले चाहिँ 2079मा पार्टी इस्टाब्लिस भइसकेपछिको जुन उम्मेदवार छान्ने विधि हुन्छ, त्यो विधिलाई अझ परिष्कृत कसरी बनाउन सकिन्छ, अझ बढी वैज्ञानिक कसरी बनाउन सकिन्छ र बेस्ट क्यान्डिडेट कसरी छान्न सकिन्छ भन्ने कन्टेक्स्टमा हामीले के गर्यौँ भने एउटा उम्मेदवार छनौट विधि बनायौँ। सचिवालयमा त्यो उम्मेदवार छनौट विधिमा मल्टिपल एलिमेन्ट्सहरूमा डिस्कस भयो, त्यसलाई हामीले केन्द्रीय समितिमा लग्यौँ। केन्द्रीय समितिबाट आएको कुराहरू आइसकेपछि हामीले रूपन्देही 3 को पाइलट प्रोजेक्ट, रूपन्देही 3 को उपनिर्वाचनलाई पाइलट प्रोजेक्टका रूपमा मान्ने हिसाबले हामीले हाम्रो उम्मेदवार छनौट विधि के गर्यौँ त पब्लिक डोमेनमा लाग्यौँ। सो हामीले डे वानदेखि यसलाई के भनिराखेका छौँ, यो पाइलट प्रोजेक्ट हो, यो प्रोजेक्टको जर्नी आफैमा 100% इरर फ्री हुन्छ कि हुँदैन त्यो हामीलाई थाहा छैन, तर नियतमा चाहिँ 100% के हुन्छ त अप्टिमम हुन्छ भन्ने कुरा चाहिँ हामीले डे वानदेखि नै भनिराखेका छौँ। सो जब यो प्रक्रिया हामीले साउन 7 गतेबाट चाहिँ उम्मेदवारी आह्वानका लागि हामीले जुन कल फर एप्लिकेसन खोल्यौँ, हजुरहरूलाई थाहा छ साउन 7 देखि साउन 21 गतेसम्म हामीले के गरेका थियौँ, उम्मेदवारीहरू आह्वान गरेका थियौँ। त्यो बेला नौजना साथीहरूले चाहिँ ल यो रूपन्देही 3 को उपनिर्वाचनमा चाहिँ आकाङ्क्षीका रूपमा हामी पनि छौँ है भनेर उहाँहरूले निवेदन दिनुभयो। त्यो निवेदन दिइसकेपछिको तपाईँहरूले प्रोसेसहरू हरेक कुराहरू हेरिरहनु भएको छ। दाबी विरोधका कुराहरू थिए, दाबी विरोधमा कुनै क्यान्डिडेटप्रति दाबी विरोध नआइसकेपछि हामीले सबैजना क्यान्डिडेटलाई पार्टीको केन्द्रीय कार्यालयमा श्रावण 25 गते बोलाएका थियौँ। अरू पार्टीको मिटिङ भएको भए के हुन्थ्यो होला भने 8जनालाई ब्याकअप हो, तिमीहरू फिर्ता जाऊ, एकजनालाई क्यान्डिडेट बनाऊ भनेर भन्थ्यो होला। त्यहाँ हामीले एउटा कुरा पनि त्यो गरेनौँ। एज अ पार्टीले उहाँहरूलाई डिफ्रेन्ट एलिमेन्टहरूमा त्यो 6 घन्टाको छलफलमा हामीले एकअर्काका बारेमा हामीले तपाईँहरूले याद गर्नुभयो। आज म अलिकति टाइम किन पनि लिन्छु भने यो विधिको अन्तरै बुझ्न पनि जरुरी छ। त्यो उम्मेदवारहरूसँगको मिटिङको स्टार्टिङ नै के भएको थियो भने एउटा आकाङ्क्षीले पहिला अर्को आकाङ्क्षीको राम्रो कुराहरू गरेर इन्ट्रोडक्सन गर्नु परिरहेको थियो कि सुरुमै आफ्नो इन्ट्रोडक्सन होइन कि आफ्नो छेउमा भएको उम्मेदवारको चाहिँ राम्रा कुराहरूबाट त्यो होल डिस्कसन सुरु भएको थियो। सो त्यहाँ भएको त्यो 2-3 घन्टाको बोन्डिङमा 9जना उम्मेदवारहरूले त्यो पेपरमा सिग्नेचर गरेर के भन्नुभयो भने उम्मेदवार जोसुकै होस् त्यो रासोपाको उम्मेदवार हुन्छ र म उम्मेदवार भएन भने पनि त्यो उम्मेदवारलाई चाहिँ म मन वचन कर्मले चाहिँ सपोर्ट गर्छु र कार्तिक सत्रमा हामी रूपन्देही 3मा घन्टी बजाउँछौँ भन्ने प्रतिबद्धताबाट हाम्रो त्यो दिनको मिटिङ सुरु भयो। त्यसपछि हामीले सेकेन्ड सेसनमा के गर्यौँ भने ल यदि तपाईँहरू एक अर्कालाई चाहिँ कन्भिन्स गरेर कोही चाहिँ फिर्ता हुन खोज्नुहुन्छ भने पार्टीको साइडबाट चाहिँ प्रेसर छैन, तर तपाईँहरूको एक अर्काको गफ गरेर चाहिँ कसैले कसैलाई कन्भिन्स गर्नुहुन्छ भने गर्नुहोस् है भनेर हामीले के गरिदियौँ, मजाले पार्टी अफिसको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा उहाँहरूलाई छोडिदियौँ। त्यो एउटा पोइन्टपछि उहाँहरूले के भन्नुभयो भने यस्तो गजबको विधि बनाएको छ, यो विधिको त यात्रा सहयात्री बन्ने मौका त हामी किन छोड्ने, हामी सहयात्रामा जान्छौँ भनेपछि उहाँहरू सबैजनाले के गर्नुभयो त यो निर्वाचन प्रक्रियामा भाग लिन्छु भनिसकेपछि श्रावण 26 गते हामीले के गर्यौँ, प्रारम्भिक उम्मेदवारहरूको के गर्यौँ, नामावली प्रकाशन गर्यौँ। त्यसपछि श्रावण 27 गतेदेखि श्रावण भदौको 11 गतेसम्म तपाईँहरूलाई थाहा छ हामीले उम्मेदवार छनौट विधिमा एउटा उम्मेदवार छान्नका लागि चारवटा कम्पोनेन्टहरू हामीले बनाएका छौँ। एउटा भनेको लिडरसिप एकाडेमी जसभित्र 25% मार्क्स छ। दोस्रो भनेको पोलिटिकल प्रोक्सिमिटी जसको वेटेज 20% हो, समावेशिता 5%, त्यसपछि प्राइमेरी इलेक्सन 50%। सो श्रावण 27 गतेदेखि भाद्र 11 गतेसम्म हामीले प्रारम्भिक उम्मेदवारहरूलाई के गर्यौँ, डिफ्रेन्ट मानकहरूमा डिफ्रेन्ट तरिकाले हामीले उहाँहरूलाई एक्जामिन गर्यौँ। तपाईँहरूलाई थाहा छ भाद्र 1 गते भैरवामा नै 4 जनाको क्यान्डिडेट बेन्च बसेको थियो। त्यसमा एकजना म आफै थिएँ, एकजना प्रवक्ता मनिष झाजी हुनुहुन्थ्यो, अर्को हाम्रो केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य शिशिर खनालजी हुनुहुन्थ्यो भने चौथो प्राध्यापक डाक्टर चन्दा कार्की भण्डारीजी हुनुहुन्थ्यो। सो हामी चारजनाले बिहान 11 बजेबाट राति लगभग 12:30 बजेको थियो है, 12 12:30 बजेसम्म 9 जना क्यान्डिडेटसँग मल्टिपल टपिकमा हामीहरूले के गऱ्यौँ त उहाँहरूलाई उहाँहरूको लिडरसिप एकाडेमी होला अथवा डिफ्रेन्ट टपिकहरूका बहुआयामिक पक्षहरूमा उहाँहरूलाई हामीले के गऱ्यौँ, क्वेसनहरू सोध्ने, उहाँहरूका कुरा सुन्ने एउटा इन्टेन्सिभ छलफलमा हामी गयौँ। त्यो सँगसँगै उपसभापतिसँग उम्मेदवार, जस्तो हामीले तपाईँहरूले यदि हाम्रो सामाजिक सञ्जाल हेर्नुभयो भने हामीले एउटा कुरा के भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति, कार्यवाहक सभापति होला अथवा महामन्त्री, उपसभापतिहरू भने चाहिँ अभिभावकत्व ग्रहण गर्ने एउटा संस्था हो। सो त्यो संस्थाको रिप्रेजेन्टेसनका रूपमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग सबैजना क्यान्डिडेटले के गर्नुभयो त one to one on the record र अफ the record कुराहरू गर्नुभयो। सो त्यो एउटा हाम्रो जर्नीको एउटा के थियो मेजर पार्ट थियो, क्यान्डिडेट बेन्च र उपसभापतिसँग उम्मेदवार। त्यसपछि हजुरहरूले याद गर्नुभयो भने हामीले 9 जना उम्मेदवारलाई चाहिँ हाफ हाफ डे दिएर रूपन्देही 3 मा घर दैलोका लागि हामीले के गरेका थियौँ, पठाएका थियौँ। त्यो घर दैलोमा उहाँहरू घर दैलो मात्रै होइन कि कुनै ठाउँमा कोणसभा गर्ने, आफ्ना कुराहरू राख्ने, चौतारीमा चाहिँ डिफ्रेन्ट टपिकहरूमा आफ्ना कुराहरू राख्ने, इभन यो हाम्रो हस्ताक्षर अभियानको बारेमा चाहिँ जनतालाई बुझाउने, यी सबै कुराहरू चाहिँ उहाँहरूले गर्दै हुनुहुन्थ्यो। र त्यसको चाहिँ अब्जर्भेसन चाहिँ कसले गरिरहेको थियो भन्दाखेरि लुम्बिनी प्रदेशको चाहिँ प्रदेश संरचनाका साथीहरू र रूपन्देहीको जिल्ला समितिका साथीहरूले उहाँहरूलाई अब्जर्भ गरिरहनु भएको थियो। सो केन्द्रको संरचनाले पनि सर्टेन एक्टिभिटिजहरूबाट चाहिँ उम्मेदवारलाई जज गरिरहेको थियो। त्यसपछि प्रदेश र जिल्लाको संरचनाले पनि के गर्यो त घर दैलो मार्फत उहाँहरूलाई के गर्यो त अब्जर्भ गर्यो है। त्यसपछि हामीले भाद्र 7 गते, हजुरहरूले याद गर्नुभयो भने भाद्र 7 गते ब्लुप्रिन्ट प्रस्तुति थियो। रूपन्देही 3 को भोट हाल्ने साथीहरूको बिचमा ब्लुप्रिन्ट प्रस्तुति थियो, जहाँ 7 जनाले के गर्नुभयो त ब्लुप्रिन्ट प्रस्तुत गर्नुभएको थियो। त्यो सँगसँगै हामीले रूपन्देहीको तहगत समितिमा रहेका जति पनि पार्टीका चाहिँ पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा फर्म पठाएर त्यो फर्ममा 9 जना क्यान्डिडेटहरूको बारेमा मल्टिलेयर क्वेसनहरू हामीले उहाँहरूलाई सोधेका थियौँ। सँगसँगै 9 जना उम्मेदवारलाई पनि हामीले डिटेल फर्महरू दिएर डिफ्रेन्ट टपिकहरूमा क्वेसनहरू सोधेका थियौँ। यी सबै कुराहरू भाद्र 11 गतेसम्म सकिसकेपछि भाद्र 12 र 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 को उपनिर्वाचनका खातिर के गर्यो त प्रारम्भिक निर्वाचन गर्यो। सो भाद्र 12 र 13 गते प्रारम्भिक निर्वाचन हामीले हाम्रो पार्टीको मोबाइल एपबाट गऱ्यौँ। त्यो बेला मनिषीले पनि मल्टिपल टाइम्स भन्नुभएको छ, लगभग 1567 टोटल 2700 समथिङ मध्ये 1567 मत खसेको थियो। हामीले जहिले पनि के भन्ने गरेका छौँ भने हाम्रो यो डिजिटल डेमोक्रेसीको यात्रा दुईटा चुनावमै पर्फेक्ट भएर आउँदैन। हामीले यो विधिलाई जति सक्यो साइन्टिफिक, जति सक्यो सेक्योर बनाउने हो, तर त्यसमा पनि कहिलेकाहीँ केही ल्याप्सेसहरू हुन सक्छन्। सो यो निर्वाचनमा पनि हामीले के देख्यौँ भने एउटा डिभाइसबाट चाहिँ साथीहरूले चाहिँ मल्टिपल भोट हाल्ने एउटा प्र्याक्टिस देख्यौँ। सो त्यो हिसाबले हामीले के गर्यौँ भने जति पनि वान डिभाइसबाट मल्टी भोट भएको छ त्यो सबै भोटलाई हामीले के गरिदियौँ त इन्भ्यालिड बनाइदियौँ। सो 1567 भोट मध्येबाट जति पनि मल्टी डिभाइस भोट के अरे भोट भएको छ त्यो सबै भोट के भएको छ, इन्भ्यालिड भएको छ। सो त्यो बचेको भोट आएको थियो 1567, तर 1567 मध्ये एउटा मेजर चङ्कको भोट चाहिँ इन्भ्यालिड गराएर हामीले त्यसलाई प्राइमेरीमा के गर्यौँ त प्राइमेरीको फाइनल नम्बर बनायौँ। त्यो प्राइमेरीको नम्बरमा पनि हजुरहरूलाई थाहा छ तिनवटा टिपाटमा डिभाइड भएको थियो। एउटा भनेको रूपन्देही 3 का सदस्यहरूले चाहिँ भोट हाल्ने, जसको भ्यालु भनेको 80% थियो। अर्को 10% भनेको रूपन्देही 3 को तहगत समिति सदस्यहरूले भोट हाल्ने र तेस्रो भनेको पार्टीको केन्द्रीय समिति सदस्यहरूले भोट हाल्ने। सो आज हामी लगभग 1 बजे, कति 1 बजेदेखि यो साँझसम्म बस्नुको रिजन तपाईँहरूलाई के लाग्यो होला भन्दाखेरि रिजल्ट किन यति छिटो ढिलो भयो, किन टाइम लाग्यो भन्ने लाग्दै गर्दाखेरि जति पनि डाटाहरू सबैतिरबाट आएको छ त्यो डाटालाई चाहिँ सचिवालयले बसेर हरेक डाटाहरू चाहिँ मिहिन ढङ्गले हामीले केलाए, कतै कहीँ मिस्टेकको भएको छ कि कतैबाट आएको डाटाहरू चाहिँ रङ पो छ कि भनेर यो होल सचिवालय टिमले के गर्यो भन्दाखेरि आज दिनभरि मिहिन ढङ्गले के गर्यो त त्यसको सबै कुराहरू हेरिसकेपछि सचिवालयले प्राइमेरीको रिजल्ट, अब ध्यान दिनुहोस् है, लिडरसिप एकाडेमी एउटा, पोलिटिकल प्रोक्सिमिटी अर्को, समावेशिता तेस्रो र प्राइमेरी इलेक्सन अर्को गरेर चारवटा इन्डिकेटरको कलेक्टिभ भ्यालु मैले यहाँनिर प्राइमेरी त्यो समावेशिताको एउटा मानकको बारेमा थोरै मैले बुझाउन खोजेँ। समावेशिताकोमा हामीले के गरेका थियौँ, तपाईँहरूलाई 5% भनेर समावेशिताको हामीले मार्क्स दिएका थियौँ, तर त्यो समावेशितामा 5 भनेको कोही व्यक्ति महिला हुँदैमा 5 पाउने होइन अथवा कोही व्यक्ति दलित हुँदैमा मात्रै 5 पाउने होइन। हामीले के गरेका छौँ भने यदि महिला छ भने उसले 2 पाउँछ, महिला मधेसी छ भने उसले फेरि के पाउँछ, 2 र 2 गरेर 4 पाउँछ, महिला मधेसी र ह्यान्डिक्याप छ भने फेरि उसले के पाउला त 5 पाउला भन्ने हिसाबले त्यो सिस्टम त्यो लेभलको इनडेप्थमा गएर हामीले जुन विधि बनाएका छौँ त्यो विधिबाट 2082 कार्तिक 17 को उपनिर्वाचनका लागि पार्टीले यो 35 दिनको अथक मेहनतपछि एउटा प्रस्तावित उम्मेदवार पाएको छ। त्यो उम्मेदवार को हुनुहुन्छ भन्ने कुराको के भन्छ कुरा भनिदिनका लागि मैले पार्टीका कार्यवाहक सभापति डिपी अर्यालज्यूलाई आग्रह गरेँ।
साथीहरू, म एकदम छोटकरीमा दुईटा कुरा राखेर, एउटा चाहिँ आज म सभापतिज्यूलाई भेट्न नक्खु गएको थिएँ। नक्खु गएर फर्कँदै गर्दाखेरि केही समाचारमा चाहिँ एकजना उम्मेदवारको नाम लिएर गएको भन्ने समाचार मैले पाएको थिएँ। म साथीहरूलाई एउटा केही स्पष्ट पार्न चाहन्छु भने पार्टी सभापतिज्यूले आज सबै उम्मेदवारहरूलाई भेट्नु भएको छ र कैयौँ उम्मेदवारहरूलाई पार्टी सभापतिज्यूले पहिलोपटक भेट्नु भएको छ। मैले हिजो बेलुका पहिलोपटक भेटेको थिएँ। त्यस कारणले हामीले यहाँ तल झर्नुभन्दा करिब 15 मिनट अगाडि मात्रै सचिवालयले अन्तिम नाम टुङ्गिएको अवस्था भएको हुनाले यो हामीले कहीँ कतै कसैसँग कुनै तयारी बिना र पार्टी सभापतिज्यूले पनि हामीले एनाउन्स गरेपछि मात्रै थाहा पाउनुहुन्छ। त्यहाँको टेलिभिजन छ त्यहाँभित्र पनि टेलिभिजनबाट, त्यस कारणले नाम अहिलेसम्म गोप्य नै छ एउटा। अर्को चाहिँ पार्टी सभापतिज्यूले चाहनु भएको थियो भने सायद यो अहिले हामीले गरिरहेको प्र्याक्टिस चाहिँ दक्षिण एसियामा नै, मेरो एउटा अध्ययनले, अब यहाँहरूले अझ राम्रोसँग अध्ययन गर्नुहोला, हामीले चाहिँ यो प्र्याक्टिस हामीले गरिरहेका छौँ जुन प्र्याक्टिस सायदै अब एसियामै, दक्षिण एसियामै चाहिँ यो पहिलो हो कि भन्ने कुराहरू आइरहेका छ। यो यहाँहरूले अझ अध्ययन गर्नुहोला र अन्य पार्टीहरूले यो किसिमको प्र्याक्टिस गरिदिएको भए सायद आज हामीहरू राजनीतिक दलै पनि खोल्नु पर्दैन थियो होला भने हामीले यो एउटा राम्रो प्र्याक्टिस गर्ने कोसिस गरेका हौँ र अघि नै दुईजना साथीहरूले भनी पनि सक्नुभयो, यी प्र्याक्टिस गर्दै गर्दा, यो प्रविधिको प्रयोग गर्दै गर्दा केही कमी कमजोरी हुन सक्छन्, भए पनि त्यसलाई सुधारेर जानुपर्ने आवश्यकता छ। गर्दै नगर्नुभन्दा यसलाई सुरुवात गरेर यसलाई सुधार्दै जानुपर्ने हो। त्यही भएर पार्टी सभापतिज्यूको स्पष्ट भनाइ दुईवटा कुरा रह्यो। एउटा चाहिँ यी एकजना आज जसलाई हामीले प्रस्तावित उम्मेदवार घोषणा गर्छौँ र उहाँ बाहेक 8जना भनेको 9जना उम्मेदवारहरू चाहिँ सँगै उम्मेदवारी दर्ता गर्न गएको दिन देख्न पाऊँ भन्ने पार्टी सभापतिज्यूको एउटा सन्देश छ।
त्यस कारणले हामी उहाँहरूसँग त्यही अपेक्षा गरेका छौँ। र दोस्रो मैले यहाँहरूलाई भने यो प्रक्रियामा यदि अन्य दलहरूलाई पनि लान सकियो भने, यो सुधार गर्न सकियो भने नेपालको यो निर्वाचन प्रणालीमा नै ठुलो सुधार आउन सक्छ भन्ने रहेको हुनाले पार्टी सभापतिज्यूसँग यही कुरा गर्नलाई म गएको थिएँ र यही सन्देशहरू लिनलाई गएको थिएँ। मैले यहाँहरूलाई यो जानकारी गराएँ। र अब म 9जना उम्मेदवार साथीहरूलाई एकपटक नजिक आइदिन अनुरोध गर्छु। 9जनालाई म
होइन, दिदी त अगाडि पछाडि राखिदिने,
यहीँबाट यहीँ बोलाउँदै दिँदैन है, यो
पछाडि यो
बसेरै दिनु पर्यो।
हुन्छ। यो नै फालिदिने, बोल्नलाई यार कुर्सी आउट गरिदिनु, कुर्सी यतै आउट गरिदिनु,
हुने शान्त। यसपटक प्राइमेरी, यसपटक हाम्रो यो प्रक्रियामा आफूले उपस्थिति जनाउनु हुने 9जनालाई सबैभन्दा पहिला हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। उहाँहरूले जुन किसिमको अथक प्रयास गरेर आफ्नो क्षमता प्रदर्शन गर्ने कोसिस गर्नुभयो, त्यो आफैमा उहाँहरू आफैमा रासोपाको नेता भइसक्नु भएको छ। हामी उहाँहरूलाई स्वागत गरिराखेका छौँ र उहाँहरूलाई निरन्तर हामी सँगै लिएर हिँड्ने त्यो अपेक्षासहित उहाँहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उहाँहरूको उपस्थितिको लागि पहिला 9जनालाई यो दिन चाहन्छौँ।
जय घन्टी।
हस्, हामीले एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को प्रस्तावित उम्मेद्वारको रूपमा एकजना र बाँकी 8जना उहाँहरूको सारथीको रूपमा लिएका छौँ र त्यो एकजनालाई म घन्टी दिएर उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँको नाम हो डाक्टर लेखजङ थापा।